ब्रेक गर्न सक्दैनौँ, रेकर्ड हाम्रो नाममा आउँदैन। त्यसका मापदण्डहरू छन्, ती मापदण्डहरू पुरा गरेनौँ भने हामी जति योभन्दा 4 गुणा 5 गुणा बढी मान्छे उपस्थित भए पनि रेकर्ड उपस्थिति हुन्छ तर रेकर्ड हुँदैन, सर्टिफिकेट हामी कहाँ आउँदैन, हामी अफिसियली अमेजिङ हुँदैनौँ। सो आफ्नो देशलाई यो रेकर्ड दिलाउनको निमित्त यहाँहरूले ती मापदण्डहरू पुरा गर्न अत्यन्त जरुरी छ। त्यसका लागि भोलिन्टियर साथीहरूले भनेको मानिदिनु होला कृपया। केही समयलाई भोलिन्टियर साथीहरूको रिक्वेस्ट, सुरक्षाकर्मी साथीहरूको रिक्वेस्टलाई मानिदिनु होला। हामी आउनुले मात्र हामीलाई रेकर्ड प्रदान गर्दैन, त्यसको मापदण्ड छ, त्यो मापदण्ड पुरा गर्नुपर्छ। त्यसका लागि बस्न जरुरी छ। ब्लकहरू बनाइएको छ, ती ब्लकहरू नभत्काउनु होला, त्यो ब्लकहरू भित्र बस्न जरुरी छ। र आज हामी यति धेरै नेपालीहरू एक ठाउँमा जम्मा भएका छौँ, रेकर्ड त चाहियो चाहियो होइन? हो चाहिन्छ। भरे यो कार्यक्रम सकिएपछि गर्वले छाती ठुलो पार्नको लागि भए पनि मापदण्ड पुरा गर्नेछौँ। एक अर्कालाई प्रमिस गरौँ। यो गाह्रो छ, यो घाम, यो चर्को घाममा यसरी बस्नु सजिलो काम होइन। अझ लाइनमा यति लामो घन्टौँसम्म उभिनु सजिलो काम होइन। तर आफ्नो मुलुकको लागि, आफ्नो देशका लागि, आफ्नो पहिचानका लागि यो केही।
ओम माने पेमे होम भवतु सर्व मंगलम। संसारमा दुःख छ, दुःखको कारण छ, कारणको निराकरण छ भनेर पहिलो पटक मनको तथ्य उद्घाटन गर्ने महात्मा गौतम बुद्ध महात्मा मात्र हुनुहुन्न, यो धरतीको पहिलो वैज्ञानिक पनि हुनुहुन्छ। विभिन्न ध्यान विधिहरूद्वारा मान्छेको मनभित्र अपरेसन गरेर मनको रोग निको पार्ने उहाँ डाक्टर पनि हुनुहुन्छ। पश्चिमा डाक्टरहरूले शरीर विज्ञानको बारेमा पत्ता नलगाउँदै उहाँले मन र शरीरका तन्तु यन्त्र तन्त्र कहाँ जोडिएका छन् पत्ता लगाउने पहिलो शरीरको इन्जिनियर पनि हुनुहुन्छ। ती महात्मा बुद्धको जन्म शुद्ध पानी हो, भ्रममा नपर्नु होला। ओके, अब गौतम बुद्धको जन्म नेपालमा भएको हो भनेर भन्ने अब नदोहोर्याउँ, सायद यो अन्तिम पटक हुनेछ, किनभने युनेस्कोले लिपिबद्ध गरेको छ गौतम बुद्धको जन्म नेपालमा भएको हो। कपिलवस्तुमा भएको अशोक स्तम्भमा प्रष्ट लेखिएको छ बुद्ध यहाँ जन्मिनु भएको हो। र आज 75,000 नेपालीले विश्वलाई देखाइदिएर पुष्टि गरेका छन् कि बुद्धको जन्म नेपालमा भएको हो। बुद्धले भन्नुहुन्थ्यो संसारमा तीनवटा कुरालाई लुकाउन सकिँदैन, पहिलो सूर्य, दोस्रो चन्द्रमा र तेस्रो सत्य। सत्य यही हो कि बुद्ध नेपालको धरतीमा जन्मिनु भएको हो। यति भन्दा भन्दै पनि यदि कसैले बुद्धको जन्म भारतमा भन्छ भने उसलाई जोक जोकमै उडाइदियोस्, भैया बुद्ध का जन्म भारत में नहीं, अमिताभ बच्चन का जन्म हमारे नेपाल के जोमसोम में हुआ था। जोमसोम के शेरचन, गौचन, लालचन और भट्टचन के बाद अमिताभ बच्चन बन गए। यो तथ्य देख्दा देख्दै अझै पनि ठट्टा गर्छन् भने तपाईँ पनि ठट्टामै जवाब दिनुहोस्, भैया बुद्ध का जन्म भारत में नहीं, जवाहरलाल नेहरू का जन्म काठमाडौँ में हुआ था। काठमाडौँ के असन के जवाहरलाल नेवार का दूसरा नाम जवाहरलाल नेहरू है। यदि यो तथ्य थाहा पाउँदा पाउँदै पनि कसैले हामीसँग ख्याल गर्छ, ठट्टा गर्छ भने तपाईँ पनि उसलाई उडाइदिनुहोस्, भन्नुहोस् भैया अगर बुद्ध का जन्म हिंदुस्तान में हुआ तो सलमान खान का जन्म भी हमारे झापा जिल्ला में हुआ था। वो पूछेगा कैसे, कसरी, तपाईँ भनिदिनु होला ठट्टा ठट्टामा, भाइ झापाको गौरादहमा एउटा सोलमारी भन्ने ठाउँ छ, सोलमारीमा रातै पछि सोलमारी खाना आउँदा आउँदै सलमान खान बनेका हुन्। मलाई समय छोटो दिएको छ, म यति मात्रै भन्न चाहन्छु। यहाँ हाम्रा प्रधानमन्त्रीहरू आउँदै हुनुहुन्छ, म कल्पना गर्छु उहाँहरू मार्क्सवादमा विश्वास गर्नुहुन्छ। काश उहाँहरूको सिद्धान्तमा त्यसले भौतिक आवश्यकताको पूर्तिको काम त गरो, तर त्यहाँभित्र हाम्रो बुद्धको ध्यानलाई जोड्न सके भए संसारको उत्कृष्ट विचार त्यो हुन्थ्यो। म आशा गर्छु बुद्ध मेरो देशमा जन्मिएका भनेर मात्रै हुँदैन, तपाईँहरूले कसले बुद्धको पञ्चशील, अष्टाङ्गिक मार्ग र उहाँको विपश्यना ध्यानको प्रयोग गर्नुभएको छ। एकपटक हरेक नेपालीले विपश्यना ध्यानको प्रयोग गरेपछि मात्रै बुद्ध नेपालमा जन्मेको पुष्टि गर्न सक्नुहुन्छ। तपाईँले थुप्रै ध्यान केन्द्र छन्, त्यहाँ जानुहोला। यति भन्दै म यहाँबाट बिदा हुनुभन्दा पहिला भन्छु, न बुद्ध हुन् पटनाका बिहारी, न बुद्ध हुन् पटनाका बिहारी, न बच्चन हुन् मुस्ताङका थकाली, न बुद्ध हुन् पटनाका बिहारी, न बच्चन हुन् मुस्ताङका थकाली। इतिहास जे हो त्यही भन्नु राम्रो, इतिहास जे हो त्यही भन्नु राम्रो, जहाँ बुद्ध जन्मे त्यो देश हाम्रो। जय नेपाल।
यो शान्तिको साथमा नेपाल भारत सम्बन्ध जोड्ने एउटा चिनो। बुद्ध नेपालमा जन्मिनुभयो र भारतमा ज्ञान प्राप्ति गर्न जानुभयो। उहाँले भन्नुभयो होइन, बुद्ध भारतमै जन्मिएको हो। मैले त्यतिखेर भने म तपाईँसँग अरू केही भन्दिनँ, अशोक स्तम्भमा या अरू केहीमा सम्राटले लेख्नु भएको चिज हेरिदिनु होला, संसदमा मोदीजीले बोल्नु भएको सम्बोधन एकचोटि हेरिदिनु होला। यसको अर्थ के हो भने हामीले फेरि पनि बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने कुरा चिच्याइ चिच्याइ बोल्न जरुरी छ। हाम्रो स्वर सुके पनि हामीले भनिरहनु पर्छ, Buddha was born in, Buddha was born in, Buddha was born in. र हामी नेपाली इतिहासमा सधैँ इतिहासप्रति इमान्दार रह्यौँ। भगवान रामचन्द्रको गुरु विश्वामित्र कौशिकी तट, कोशीको तटमा आएर तपस्या गर्नुभयो, उहाँको ल्याब त्यहाँ थियो, ज्ञान प्राप्त गर्नुभयो र रामचन्द्रलाई रामचन्द्र बनाउनुभयो। तर हामीले कहिल्यै भनेनौँ विश्वामित्र नेपालमा जन्मिएका थिए। महाभारतका महायोद्धा अर्जुन किरातेश्वर यही पशुपतिमा आएर साधना गरे र शिवधनुष प्राप्त गरे, लडाईँमा सिद्धि प्राप्त गरे। हामीले कहिल्यै भनेनौँ Arjun was born in Nepal. Shivpuri Baba south इन्डियामा जन्मिनुभयो, जीवनको 50 वर्षभन्दा बढी नेपालमा साधना गर्नुभयो, तर पनि हामीले कहिल्यै भनेनौँ he was born in Nepal. तर हामीसँग यस्तो छिमेकी पर्यो, गौतम बुद्ध नेपालमा जन्मिनुभयो र 30 वर्ष नेपालमा जीवन बिताउनुभयो, त्यसपछि पनि नेपालमै रहनुभयो, ज्ञान प्राप्तिको लागि बोधगया पुग्नुभयो। त्यतिखेर त्यही आधारमा हाम्रो छिमेकीले भन्छ Buddha was born not born in Nepal. तर हामी फेरि इतिहासको यो तथ्यलाई 50,000 मात्र होइन 75,000को यो संख्याले फेरि एकचोटि भन्दैछौँ, Buddha was born in, Buddha was born in, Buddha was born in. हामी धम्मपदको वाचन गर्न लागिरहेका छौँ। धम्मपद जसले जीवनलाई शान्त बनाउने, सुखी बनाउने र समृद्ध बनाउने यो शिक्षा हामीलाई दिन्छ। बुद्ध जसले संसारलाई एउटा ज्ञान दिनुभयो शान्तिको पक्षमा, तर हाम्रै छिमेकीलाई त्यो ज्ञान दिन सक्नु भएन छ। त्यसैले फेरि पनि एकचोटि बुद्धको ज्ञानलाई संसारभरि फैलाउनको लागि वीर गोर्खाली पहिले पहिले जमाना थियो हामी ताकत प्रयोग गर्छौँ, जमाना बदलियो, अहिले बल होइन पासा दिमाग लगा। हो, त्यही बल होइन पासा दिमाग लगाउँदै हामी यो मैदानमा छौँ। र दिमाग लगाउने के हो भने हामीले यो मानो पाथी र मुनि भर्नु छ, पछाडिसम्म तपाईँको उपस्थिति देखिनु छ, अगाडि तपाईँ खाँदिएको हुनुहुन्छ, पछाडि केही ब्लकहरू खाली छन्। त्यसको अर्थ तपाईँलाई फेरि भन्छु, तपाईँहरू कृपया पछाडि सर्दिनु होला, पछाडिको साथीहरू पछाडि सर्दिनुहोस्, साउन्ड अगाडि पनि छ, पछाडि पनि साउन्ड छ, सबै आवाजहरूले तपाईँले सुन्नुहुनेछ। सकेसम्म हामी जति धेरै छरिएर बस्छौँ त्यति धेरै देखिन्छ। र अब अलिकति म हास्य व्यङ्ग्य गर्ने मान्छे, सम्माननीय प्रधानमन्त्रीज्यू आउनुहुन्छ, उहाँले तपाईँलाई शुभकामना दिनुहुन्छ। यति राम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। नियमहरू पालना गर्नुपर्छ, नागरिकता लिँदा पनि नियम पालना गर्नुपर्छ, यहाँ पनि नियम पालना गर्नुपर्छ, नियम पालना गरिदिनुहोस्। कमरेड प्रचण्ड पनि सायद आइपुग्नुहुन्छ, उहाँ आउनुभयो भने मैले निश्चित रूपमा। अब फेरि हामी के हो भने शान्ति नै नेपालको सबैभन्दा ठुलो अस्त्र हो।
भन्ने बुझेर नै हामीले जम्मै शस्त्रहरू थन्क्याएर अब शान्तिको बाटोमा आइपुगिसकेका छौँ। मने संसारलाई हामीले यो देखाउनु छ कि बुद्ध नेपालमा जन्मेका हुन्। हुन त हुन्, तर अर्काले धेरै विज्ञापन गर्यो, हामीले विज्ञापन गरेनौँ। मने दुईटा चाउचाउ छ बजारमा भने पनि जसको धेरै विज्ञापन छ त्यही किनेर खाँदा रहेछन्। त्यही कारणले पनि हामीले यो संसारलाई सूचना दिनको लागि पनि यत्रो काम गर्नु पर्या हो। डाक्टर बाबुराम भट्टराईज्यू आउनुभयो भने उहाँले पनि भन्नुहुन्छ, वास्तवमा असाध्यै राम्रो काममा तपाईँहरू जुट्नु भएको छ, युवा शक्तिहरू लाग्नु भएको छ, विश्व कीर्तिमानी परिषद पनि जुट्नु भएको छ। गौतम बुद्धले पनि भारतमा बसेर अध्ययन गर्नुभयो, मै पनि भारतमै गएर पिएचडी गरे हो। अब कुनै दिन यस्तै पर्यो भने त Baburam Bhattarai was born in India भनिदियो भने के गर्ने? त्यही भएर नेपालमा जन्मेको मान्छे नेपालै हो भन्ने कुरा बुझाउनु पर्छ। गौतम बुद्धको रक्षा गर्न आउनुभएका सम्पूर्ण महानुभावहरूलाई नयाँ शक्तिको नयाँ अभिवादन छ। शेरबहादुर देउवाज्यू जसले शान्तिको कामना गर्दै यत्रा चुनावहरू सम्पन्न गर्नुभयो, एकचोटि जोरदार ताली उहाँको लागि बजाइदिनु होला, जसले शान्तिको बाटोमा देशलाई अगाडि पनि बढाइदिनु भयो। उहाँ आइपुग्नुभयो भने
भन भन है बाबा, ल असाध्यै धेरै मान्छे आउनु अझै धेरै आउनुपर्छ भन है। यहाँबाट हेर्दा पर पर त म त खाली देख्छु त भन है, के भएको यस्तो? ल मान्छे त सबै खाँदिएर अगाडि बसेर पछाडि त छैन भन है। र तपाईँ बढ्ता अगाडि सर्नुभयो भन है, यो ठाउँमा तपाईँ बढ्ता खाँदिएर बस्नुभयो, अलिकति पछाडि सर्नु भएको भए ल मेरो कुरा बुझ्नु भएको छैन र बुझेर पछाडि सर्नु भयो है। मनबाट तपाईँ नै बुझाउने मान्छे हो भन है, बाबा बुझेन भनेर कहाँ हुन्छ भन है। तर जुन रेकर्ड कायम गर्नु भएको छ संसारलाई हामी यो सन्देश दिन्छौँ। भन्लाई भारतमा भन्छ नि के भन्छ, टाइगर जिन्दा है भन्छ, हाम्रो नेपालमा शेर बहादुर है भन्छ। ल हरेक नेपालीको मनभित्र शेर छ भन्लाई, त्यो शेर अगाडि ल्याउनुपर्छ भन्लाई यो कीर्तिमान कायम गर्नु भएको छ। धन्यवाद।
रामचन्द्र पौडेलज्यू आउनुभयो भने
हेर्नुहोस्, जिन्दगीमा हार खानु हुँदैन। हार्ने नै कुरामा त मैले पनि धेरैचोटि हारेँ, तर अझै हार मानेको छैन। बुद्ध नेपालमा जन्मेका हुन् भन्ने बुझाउनको लागि पनि धेरै गाह्रो छ, तर गाह्रो भयो भनेर पनि डराउनु हुँदैन। जति अप्ठ्यारो भए पनि हामीले संसारलाई बुझाउनु पर्छ। बुद्ध नेपालमा जन्मेका हुन् भन्ने बुझाइयो भने धेरै टुरिस्टहरू नेपालकै बाटो आउँछन्। त्यो भयो भने समृद्धि पनि हुन्छ, संसारमा तपाईँको पनि इज्जत हुन्छ, हो कि होइन?
सबैको चाहना, सबैको भावना, सबैको मर्म एकतामै अगाडि बढ्ने कर्म र शान्तिको यो सन्देश विश्वभरि फैलाउन आउनुभएको तपाईँ सम्पूर्ण महानुभावहरूलाई हृदयभित्रबाट एकचोटि फेरि धन्यवाद र आभार ज्ञापन गर्न चाहन्छु। र फेरि एकचोटि सबैले भनौँ, Buddha was born in, Buddha was born in, Buddha was born in, Buddha was born in. Thank you.
पनि भोलिन्टियर्सहरू हुनुहुन्छ, उहाँहरूको भनाइलाई सुनिदिनु होला, उहाँहरूले भनेको मानिदिनु होला, सुरक्षाकर्मी साथीहरूलाई सहयोग गरिदिनु होला र पछाडि हट्नु पर्ने भए पछाडि हटिदिनु होला, साइडमा आउनु पर्ने भए साइडमा आइदिनु होला, बस्नुपर्ने अवस्थाको सृजना हुन्छ बसिदिनु होला। हामी यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। भेरी गुड, एउटा असल नागरिकको परिचय दिने यो मौका हामीले गुमाउने छैनौँ। मानिरहनु भएको छ साथीहरूले, यता पनि र यता पनि देखिरहेको छ, मानिरहनु भएको छ। कृपया भोलिन्टियर साथीहरूको भनाइलाई मानिदिनु होला। र यतिखेर यो पनि स्मरण गर्न चाहन्छौँ कि हामीले यही विषयमा Buddha was born in Nepal भन्ने विषयमा 10 लाख हस्ताक्षर सङ्कलन गरेर हामीले संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा बुझाएका थियौँ। एडमायर नेपाल नामक संस्थाले त्यसको लिड लिएको थियो। News 24 television, Admire Nepal, welcome event म्यानेजमेन्टका साथमा हामीले 10 लाख हस्ताक्षर सहित राष्ट्रसङ्घमा बुझाएका छौँ यो पिटिसन कि बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने विषयलाई। संसारका कुनै पनि पाठ्यक्रमबाट यसलाई हटाउनको निमित्त हामीले गरेको जोडमा अर्को एउटा ठुलो इँटा आज थपिँदैछ। यतिखेर त्यस अभियानका अर्का एक अभियन्ता निर्मल राज पौडेलजी पनि स्टेजमा हुनुहुन्छ। म उहाँलाई यही मौकामा तपाईँहरूमा परिचय पनि गराउन चाहन्छु। कृपया उठेर उहाँलाई परिचय गराएँ मैले यहाँहरू समक्ष। र म माइक्रोफोन सुशीललाई हस्तान्तरण गर्न चाहन्छु र दर्शकहरू कृपया सुरक्षाकर्मी साथीहरू र भोलिन्टियर साथीहरूले भनेको मानिदिनु होला, जसले गर्दा हामी मापदण्डभित्र पर्छौँ। गाइडलाइन्स हुन्छ, त्यो गाइडलाइन्सलाई पुरा गर्नै पर्ने हुन्छ र यसरी धैर्यपूर्वक सभ्य भएर उपस्थित भइदिनु भएकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अगाडिको कार्यक्रममा अगाडि सञ्चालन गर्न सुशीललाई माइक्रोफोन दिन चाहन्छु। सुशील।